यो म प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यो आदरणीय 12औँ साधारण सभा समुद्घाटन समारोह सभाका सभाध्यक्ष एवं यस समूहका अध्यक्ष श्री दिननाथ त्रिपाठीज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरी अमूल्य समय प्रदान गर्नुहुने गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, सामुदायिक वन अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, समूहका मेरुदण्डको रूपमा रहनुभएका उपभोक्ता सदस्यज्यूहरू, समूहका संस्थापक अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, वर्तमान समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, समूहका विभिन्न समितिमा रहेर कार्य गर्नुहुने संस्थापकदेखि वर्तमानसम्मका सदस्यज्यूहरू, सञ्चार क्षेत्रबाट पाल्नुभएका पत्रकारज्यूहरू, समूहका कर्मचारी मित्रहरू र यस समूहलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा मार्गदर्शन गर्न एवं सहयोग गर्नुहुने शुभचिन्तक सबैमा सचिवको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय एवं समादरणीय उपभोक्ता सदस्यज्यूहरू, यस गरिमामय समारोहमा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2081-82 को प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा ज्यादै हर्षित भएको छु। सदस्यज्यूहरू, सामुदायिक वन समूहको अवधारणाको अवलम्बन गर्दै उत्तर पश्चिम राष्ट्रिय वन जङ्गललाई भौगोलिक बनावटीमा रहेको वनलाई परम्परागत दिगो वन संरक्षण सम्वर्धन र उपयोगको गर्नका लागि वन नीति अनुसार 2049 सालदेखि यस क्षेत्रका वन जङ्गल संरक्षण गर्दै आइरहेको क्रममा वन ऐन 2049को संशोधन वन नियमावली 2051 अनुसार जिल्ला वन कार्यालयमा 2053 दर्ता भई आएको नन्दन सामुदायिक वन उपभोक्ता समूहबाट यहाँहरूको कार्यक्षेत्रमा रहनुभएको सामुदायिक वन प्रेमी समाजसेवीको सक्रियतामा गैंडाकोट नगरपालिका वार्ड नम्बर 6, 7 र 9 को उपभोक्ता सदस्यहरूलाई वन संरक्षण सम्वर्धन एवं सदुपयोगको कारण लागि 2070 चैत 8 गते श्री नारायण सामुदायिक वन उपभोक्ता समूह गठन भई विधिवत सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु। यस नारायण सामुदायिक वनको पूर्वमा नन्दन सामुदायिक वनको पश्चिम सिमाना किचकनी खोला, पश्चिम सिमाना खरखरी खोला र मुकुन्दसेन सामुदायिक वनको पूर्व सिमाना, उत्तरमा कालीगण्डकी र जलदेवी सामुदायिक वनको दक्षिण सिमाना हुँदै सृजनशील सिर्जना कबुलियत वनको लाइन डाँडासम्म दक्षिणमा पूर्व पश्चिमको महेन्द्र राजमार्गभित्र रहेको 466.02 क्षेत्रफल नारायणी सामुदायिक वन रहेको छ। स्थानीय उपभोक्ता सदस्यहरूबाट सामुदायिक वन नीति तथा कार्ययोजना उपयोग गरी वन स्रोत संरक्षण सम्वर्धन गरी वनको हैसियतमा सुधार गर्ने तथा वनबाट प्राप्त हुने काठ दाउराको न्यायोचित वितरण गरी आवश्यकता पूर्ति गर्ने वन स्रोत परिचालनबाट प्राप्त आम्दानीको माध्यमबाट क्षेत्रभित्र रहेको गरिब विपन्न वर्गका उपभोक्ता सदस्यज्यूहरूको जीवनस्तरमा सुधार ल्याउन एवं जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गर्न सामुदायिक विकास कार्यमा सहयोग गर्दै समुदायको सामाजिक विकास संरचना एवं क्रियाकलापमा प्रत्यक्ष सहयोग भएको छ। यस समूहबाट यी कार्यक्रम गर्नका लागि उपभोक्ता सदस्यहरूको वन संरक्षण सम्वर्धन र व्यवस्थापनमा अतुलनीय योगदान रहेको जानकारी गराउन चाहन्छु। तसर्थ प्रत्यक्ष रूपमा उपभोक्ताहरूको संरक्षण सम्वर्धनमा रहेको सामुदायिक वनबाट गरिएको आम्दानीबाट यो हामीले कर तिरेका थियौँ। यसलाई अहिले यो प्रदेशले यो करको लागि छुट गरेको छ, त्यसको लागि पनि हामी आभार छौँ। यो मैले यो प्रतिवेदन तयार गर्दाखेरि हामीले 10% कर तिर्नुपर्ने थियो, त्यही भएर मैले यहाँ प्रस्तुत गरेको छु। यसलाई अन्यथा नलिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र 10% करको दायरामा राखी प्रदेश सञ्चित कोष खडा गरी उपभोक्ता सदस्यहरूलाई निराशाजनक बनाएको छ। यस कारणले गर्दा समूहको संरक्षण सम्वर्धन र व्यवस्थापनमा प्रत्यक्ष सहभागिता उत्साहजनक रूपमा।
कमी आउने सम्भावना रहेको हामीले पाएका थियौँ। तर सामुदायिक वनको हरेक क्रियाकलापमा उपभोक्ताहरूको सहभागिता रही यहाँहरूको सल्लाह सुझावबाट नै यस समूहले आफ्नो पहिचानसँगै कार्यक्षेत्र एवं समुदायको पनि छुट्टै पहिचान बनाउन सफल भएकोमा उपभोक्ता सदस्यज्यूहरूप्रति हार्दिक आभार गर्न चाहन्छु। हामीले यस प्रतिवेदनलाई सम्पूर्ण उपभोक्ता सदस्यहरूको घर घरमा पुगेर हस्तान्तरण गरिसकेका छौँ। त्यस कारणले गर्दा यस समूहमा गरेका कामको गतिविधिहरू, निर्णयहरू र 80-81मा गरेका समूहले गरेका कामहरूको बारेमा मैले प्रस्तुत गर्न चाहिनँ। यो यहाँहरूले नै अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। म 2081 र 82को प्रस्तावित कार्यक्रमहरूलाई प्रस्तुत गर्न गइरहेको छु। संरक्षण सम्वर्धन तथा वन विकास कार्यक्रममा 80, 81, 82मा गर्ने कामहरू मैले प्रस्तुत गर्न गइरहेको छु। समूहको वन क्षेत्रमा संरक्षण सम्वर्धनका लागि वनहरूलाई समूहको वन क्षेत्रभित्र खाली ठाउँमा विभिन्न प्रजातिका फलफुल एवं बिरुवाहरू वृक्षारोपण गरिनेछ। गर्मीयाममा लाग्न सक्ने डढेलो नियन्त्रणका लागि गोष्ठी तथा तालिमको व्यवस्था गरिनेछ र अग्निदस्ताहरू पनि खटाइनेछ। समूहको वातावरण मैत्री उद्यान विकास क्षेत्रमा आकर्षक भ्यू टावर एवं बालमैत्री उद्यान पार्कको निर्माण कार्य एवं पुष्प वाटिकाको निर्माण कार्य गरिनेछ। अग्निपथ निर्माण तथा सरसफाई कार्य गरिनेछ। समूहको वन क्षेत्रभित्र रहेको खण्ड 1 र खण्ड 2 को सिमसार ताल निर्माण कार्यलाई निरन्तरता गरिनेछ। समूहको वन क्षेत्रभित्र रहेका विभिन्न प्रजातिका बहुमूल्य बोट बिरुवाहरूको पहिचान गरी आवश्यक संरक्षण गरिनेछ। वन क्षेत्रभित्र रहेका पानीका मुहानलाई संरक्षण तथा सरसफाइ गरी इन्टेक निर्माण गरिनेछ। समूहको वातावरण मैत्री उद्यान विकास क्षेत्रमा गुरु योजना अनुसार आवश्यक संरचना बनाइनेछ। समूहको वातावरण तथा जैविक विविधता सम्बन्धी प्रशिक्षण सचेतना कार्यक्रम गरिनेछ। सामुदायिक वनलाई दिगो रूपले व्यवस्थापन गराउनका लागि अध्ययन अवलोकन भ्रमणको आयोजना गरिनेछ। एक्ल्याउने पत्याउने कार्यविधि निर्माण गरी सो कार्य गरिनेछ। वातावरण मैत्री उद्यान क्षेत्रमा प्लास्टिक जन्य वस्तुहरूको प्रयोगलाई निरुत्साहित गरी वातावरण मैत्री सामानहरूको प्रयोग गरिनेछ। यसैगरी संस्थागत विकासतर्फ समूहको दैनिक कार्य सञ्चालनका लागि एवं कार्यालय व्यवस्थापनका लागि कार्यालय सचिवलाई तालिम गोष्ठीको व्यवस्थापन मिलाई सो कार्यको लागि निरन्तरता दिइनेछ। समूहको कार्यालयमा आवश्यक पर्ने स्टेसनरी अन्य सामग्रीहरू खरिद गरिनेछ। समूहको संस्थागत विकास एवं स्तरोन्नतिका लागि पत्र पत्रिका, सूचना सम्प्रेषण, टेलिफोन, सवारी साधनहरूको व्यवस्था गरिनेछ। समूहको संस्थागत विकासका लागि निर्माण गरेको कार्यालयहरूको व्यवस्थापन गरिनेछ। समूहको वातावरण मैत्री उद्यान विकास क्षेत्रमा तालिम वा गोष्ठीको लागि एक भवनको अति आवश्यक भएकोले सभा हलको निर्माण गरिनेछ। समूहको संस्थागत विकासका लागि प्रविधि व्यवस्थापन गरी सशक्त तरिकाबाट कार्यालयमा सञ्चालनमा ल्याइनेछ। संस्थागत विकास एवं व्यवस्थापनका लागि कार्य समिति कर्मचारीहरूलाई अध्ययन अवलोकन गरिनेछ। समूहको कार्यविधिलाई पारदर्शी बनाउनको लागि आर्थिक नीति, प्रशासनिक नियमावली निर्माण गरिनेछ, लागू गरिनेछ। समूहको कार्यालय र स्रोत साधनहरूको मर्मत तथा सम्भार गर्नका लागि वार्षिक रूपमा नवीकरण गरिनेछ। समूहको कार्यालय व्यवस्थापनका लागि एकजना कर्मचारी थप गरिनेछ। समूहको कार्य समिति, अन्य समिति लगायत कर्मचारीहरूको दुर्घटना बिमा गरिनेछ। अब यो गरिब विपन्न जीविकोपार्जन सुधार कार्यक्रम। समूहको क्षेत्रमा बसोबास गर्ने गरिब विपन्न परिवारको सूचीकृतको आधारमा विभिन्न कार्यक्रमहरू सञ्चालन ल्याइनेछ। समूहका गरिब विपन्न उपभोक्ता सदस्यहरूलाई दैवी पर्वको बेलामा आवश्यक सहयोग गरिनेछ। गरिब विपन्न उपभोक्ता सदस्यहरूलाई निश्चित समयको लागि रोजगारको व्यवस्था मिलाइनेछ। अन्तर्गत वन क्षेत्र भएका ढलपाडा, सुखद खडा, रुखहरू लागत नापजाँच सहित लिई नियमअनुसार सब डिभिजन वन तथा डिभिजन वन कार्यालयमा स्वीकृत लिई सङ्कलन सदुपयोग व्यवस्था गरिनेछ। वन ऐन 2079 प्रवर्धन भए अनुसार समूहले पैठारी गरेका वन पैदावार बिक्री वितरण दर रेट सोही अनुसार हुनेछ। समूहले वन पैदावार सदुपयोग अन्तर्गत निकासीको समयमा खटिने प्राविधिक तथा अन्य सदस्यहरूलाई खाजा तथा भत्ताको व्यवस्था गरिनेछ। समूहले वन पैदावार निकासी गर्दा आवश्यक औजारहरू खरिद गरिनेछ। समूहले कार्ययोजना व्यवस्था भए अनुसार वन पैदावार निकासी कामदार आह्वान गरी प्रति क्युबफिट दर रेटमा काम लगाइनेछ। समूहले कार्ययोजना व्यवस्था भए अनुसार वन पैदावार निकासी कामदारहरूलाई क्युबफिट दरमा। यसै गरी वन पैदावार निकासी गर्ने समयमा वन प्रवेश कार्यमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गरी समूहको कार्य समिति सदस्य एवं कामदारलाई दुर्घटना बिमाको व्यवस्था गरिनेछ। फारमको आधारमा वितरण गरिनेछ। उक्त कार्यमा खटिएका निश्चित व्यक्तिहरूलाई खाजा तथा भत्ताको व्यवस्था गरिनेछ। सामाजिक विकास कार्यक्रम समूहको समूह क्षेत्रभित्र रहेका धार्मिक मठ मन्दिर, सामाजिक संस्था, स्वास्थ्य तथा खेलकुद विकासका लागि आर्थिक तथा अन्य सामग्री सहयोग गरिनेछ। समूहको क्षेत्रभित्रका उपभोक्ता सदस्यहरूलाई मृत्युवरणमा दाह संस्कार तथा मृत्यु संस्कारका लागि निःशुल्क दाउरा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। समूहको कार्यक्षेत्र उपभोक्ता सदस्य अशक्त, फरक क्षमता एवं असहायका लागि औषधि उपचारका लागि आर्थिक सहयोग गरिनेछ। समूहको समिति, उपसमिति, वन हेरालु कर्मचारी, उपभोक्ता सदस्य एवं कामदारहरूको काम गर्ने दौरानमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै समूहको कुल आम्दानीको 3% दरले गरिने वार्षिक रकमलाई कुमारी ब्याङ्कमा जम्मा गरिएको र उक्त कार्यलाई निरन्तरता दिइनेछ। उज्यालो टोल कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस वर्ष समूहको कार्यक्षेत्रभित्रका उपभोक्ता सदस्यहरूलाई विद्युतीय चुलो खरिद गरी उपभोग गर्ने 50 जनालाई 2000का दरले सहयोग गरिनेछ। हामीले यी प्रस्तुत वनका कार्यनीतिमा रहेर हामीले यो कार्यक्रम गरिने भनेर प्रस्तावित कार्यक्रमहरू ल्याएका छौँ। फेरि हामी यो बन्द सत्रमा छलफल गर्ने।